दर्शकबिन नमस्कार, म सरोज थापा। माउन्टेन टेलिभिजनको विशेष प्रस्तुति मिसन इलेक्सन अन्तर्गतको यो श्रृङ्खलामा तपाईँलाई स्वागत छ। आज मङ्सिर 21 गते देशका 45 जिल्लामा प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन सञ्चालन भइरहेको छ। देशमा निर्वाचन कसरी व्यवस्थापन भइरहेको छ, आम मतदाताले कसरी भयरहित वातावरणमा निर्वाचन गरिरहेका छन् भन्ने सन्दर्भमा कुराकानीको निम्ति मसँग यति बेला निर्वाचन आयोगका प्रवक्ता नवराज ढकाल हुनुहुन्छ। ढकाल सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सरोजी।
आज निर्वाचनको व्यवस्थापन तपाईँले कसरी गरिराख्नु भएको छ, संक्षिप्त जानकारी दिनुहोस् न।
आज बिहान 7 बजेदेखि 5 बजेसम्म 45 जिल्लाका 15,344 मतदान केन्द्रहरूमा 1 करोड 22 लाखभन्दा बढी मतदाताले प्रतिनिधि सभाका 128 र प्रदेश सभाका 256 प्रतिनिधि छनौट गर्नको लागि मतदान दिँदै हुनुहुन्छ। बिहान 7 बजेबाट नै उत्साहजनक ढङ्गले मतदाताहरू निर्वाचनको लागि मतदानको लागि सहभागी हुनुभएको छ। बडो शान्तिपूर्ण र एउटा उत्सवको रूपमा मतदान कार्यलाई मतदाताहरूले, आम नागरिकहरूले लिनुभएको छ। शान्तिपूर्ण रूपमा भइरहेको छ। काहीँ कतै छिटपुट घटनाहरू पनि, शान्ति सुरक्षासँग सम्बन्धित घटना पनि घटेका छैनन्।
र तपाईँले यसो भनिरहँदै गर्दा सर्लाहीमा, भक्तपुरमा लगायतका ठाउँमा छिटपुटका घटनाहरू त घट्ने क्रम भइरहेको छैन, त्यसो किन भएछ?
वास्तवमा मैले यहाँलाई भने 15,344 केन्द्रहरूमा हामी पुगेका छौँ र हामीले त्यहाँबाट प्रत्यक्ष सम्पर्कमा पनि छौँ हामी हाम्रा कर्मचारीहरूसँग। केही ठाउँमा यहाँले भन्नुभएको जस्तै होक्स बमहरूको कुरा आएको थियो, तर ती निराधार थिए र त्यहाँ एउटा र्युमर मात्रै फैलाउने काम भएको थियो। त्यस्तै गरी सर्लाहीमा पनि राजनीतिक दलका कार्यकर्ताहरूबीच सामान्य असमझदारी भएको थियो, त्यो पनि सुचारू भइसकेको छ। र पर्वतमा पनि मतदान कार्य पैयौँ गाविसमा केही समय रोकिएको भन्ने थियो। यी सबै डाइनामिक विषय हुन्। मतदानको क्रममा सामान्यतया केही मतदान केन्द्रहरूमा यस्ता घटनाहरू हुन्छन्, स्वाभाविक रूपमा मान्नुपर्दछ। तर अहिले सबै ठाउँमा सुचारू रूपले मतदानको काम भइरहेको छ र निर्वाचन आयोगका पदाधिकारीज्यूहरू पनि कतिपय स्थानमा अनुगमनको लागि पनि जानुभएको छ र त्यहाँ पनि बडो शान्तिपूर्ण ढङ्गले, व्यवस्थित ढङ्गले लगभग तपाईँको कुनै विकसित देशमा हुने जस्तै सौहार्दपूर्ण किसिमले मतदान भइरहेको हामीले पाएका छौँ। मतदाताहरूले र राजनीतिक दलहरूले उच्च राजनीतिक संस्कार देखाउनु भएको छ र निर्वाचन विरोधी गतिविधि गरिरहेका समूहहरूले पनि निर्वाचनको दिन र यसका केही दिन अगाडि कुनै पनि यस्ता कार्यक्रमहरू गर्नुभएको छैन। सुरक्षा निकायले पनि आफ्नो सक्रियता बढाएको छ र समग्र राष्ट्रिय लक्ष्यको रूपमा रहेको निर्वाचन शान्तिपूर्ण ढङ्गले, उत्साहजनक ढङ्गले सम्पन्न हुँदै गइरहेको छ, सुचारू छ। र अहिले एकछिन अगाडि 1 बजेसम्मको परिणामको तथ्याङ्क हेर्ने हो भने हामीलाई प्राप्त विवरण अनुसार 40% मत कास्ट भइसकेको छ। तर अहिले हामी 3 बजे तपाईँसँग कुरा गर्दैछौँ, यो समयमा यो प्रतिशत बढी नै सकेको छ। त्यसलाई पनि हामी केही समयपछि सार्वजनिक गर्नेछौँ। समग्रमा भन्दा उत्साहजनक ढङ्गले शान्तिपूर्ण रूपमा मतदानको कार्य सुचारू भएको छ।
त्यसो त विभिन्न जानकारहरूले यो पटकको निर्वाचनलाई नेपालको नयाँ युगको प्रारम्भको रूपमा पनि विश्लेषण गरिरहेका छन्। अझ भनौँ, नेपालमा पहिलो पटक सङ्घीय संरचना अनुसारको निर्वाचन हुँदैछ। त्यसो त तपाईँहरूले विभिन्न प्रेस मिटमा जानकारी पनि के गराइरहनु भएको थियो भने विगतका निर्वाचनका केही नजिरहरूलाई हेर्ने हो भने यसपटक 70% भन्दा माथि मत खस्न सक्ने विश्लेषण तपाईँहरूले गर्नुभएको थियो, के त्यो सम्भावना रहला?
वास्तवमा निर्वाचन आयोगले गर्ने विश्लेषण आम जनताको भावना अनुसारै गर्ने हो। आम मतदाताले, राजनीतिक दलले र आम सरोकारवालाले यो निर्वाचनलाई तपाईँले रिफर गर्नुभएको जस्तै लोकतन्त्रलाई संस्थागत गर्ने, संविधान कार्यान्वयन गर्ने र जनताको लामो समयदेखिको चाहनालाई स्थिर रूपमा, ठोस रूपमा त्यसलाई यथार्थमा उतार्ने गरी जो भएको छ, संविधान निर्माण भएको छ, सङ्घीयताको व्यवस्था भएको छ, त्यसको कार्यान्वयन गर्ने सन्दर्भमा यो निर्वाचन हुँदैछ। खास गरी प्रादेशिक संरचनाहरू यसपटकको निर्वाचनका ज्यादै नौला विशेषताहरू हुन्। हामीले प्रदेश सभाको पनि निर्माण गर्दैछौँ, सभासदहरू चुन्दैछौँ। यसबाट नेपालको इतिहासमा सबैभन्दा पहिलो पटक प्रदेश संसदको पनि निर्माण हुन्छ र यो संविधान अन्तर्गतको पहिलो प्रतिनिधि सभाको पनि निर्वाचन हुन्छ र प्रतिनिधिहरू छनौट हुनुहुन्छ। यो आफैमा ऐतिहासिक अवसर हो।
र जनताले राज्यसँग संवाद गर्ने, राज्यसँग अन्तर्क्रिया गर्ने र आफ्ना भनाइहरू औपचारिक माध्यमबाट आफ्ना धारणाहरू अभिव्यक्त गर्ने कामको रूपमा अथवा प्रक्रियाको रूपमा निर्वाचनलाई लिने गरिन्छ। यस सन्दर्भमा यी सबै ब्याकग्राउन्डको आन्तरिक के हो भने मतदाताहरूले यी दुई निर्वाचनलाई उत्साहजनक ढङ्गले लिनुभएको छ, संविधान कार्यान्वयनको दिशामा माइलस्टोनको रूपमा लिनुभएको छ र विगत लामो समयदेखिको शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने सन्दर्भमा पनि यी निर्वाचनहरू महत्त्वपूर्ण छन्।
ओके, ठिक छ। सुरक्षाको जिम्मेवारी गृह मन्त्रालयले लिए पनि तपाईँहरूले गृह मन्त्रालयसँग कसरी कोलाबोरेसन गरेर सुरक्षाको प्रबन्ध गर्नुभएको छ?
वास्तवमा मैले भने यो एउटा राष्ट्रिय सङ्कल्प र कार्यभार हो। निर्वाचन आयोगले निर्वाचन व्यवस्थापन गर्ने हो, यसमा सबैको सहयोग जरुरी रहन्छ। खास गरी नेपाल सरकार, राजनीतिक दल, सञ्चार जगत र अन्य सरोकारवालाहरूको पनि सहयोग रहन्छ र निर्वाचन आयोगले सुरक्षा निकाय अथवा नेपाल सरकार गृह मन्त्रालयलाई मतदाताहरूले निर्वाचनको काममा भाग लिएबाट उहाँहरूको आफन्त, परिवार, आफूलाई कुनै पनि प्रकारको हानि नोक्सानी हुनु हुँदैन भन्ने खालको वातावरण सुनिश्चित गर्नुहोस्, जसलाई सुरक्षाको प्रत्याभूति पनि भनिन्छ भनेर हामीले अनुरोध गरेका हौँ र उहाँहरूले जो चाहिने आवश्यक रणनीति निर्माण गर्नुभएको हो र हामीले परिणाम पनि देखेका छौँ। बडो शान्तिपूर्ण ढङ्गले निर्वाचन सम्पन्न भएको छ। केही छिटपुट घटना पनि भएका हुन् निर्वाचनका केही दिन अगाडि उम्मेदवारलाई लक्षित गरेर पनि। त्यस्ता घटनाप्रति आयोग दुःख व्यक्त गर्दछ र जुन सुरक्षा निकायले अहिले जुन सक्रियताका साथ, जुन कार्यकुशलताका साथ काम गरेको छ, यसप्रति निर्वाचन आयोग सन्तुष्ट पनि छ र मतदाताहरूलाई पनि शान्ति सुरक्षाको भरपर्दो वातावरण सिर्जना भएको हुनाले अब हुने निर्वाचनका प्रक्रियाहरूमा पनि सहभागी हुन र बाँकी समयमा मतदानका प्रक्रियाहरूमा पनि सहभागी हुन अनुरोध गर्दछु।
निर्वाचन सकिने समयसम्म त करिब 5 बजेसम्मको समय त मौन अवधिको समय हो। त्यो आचार संहिता उल्लङ्घनका घटनाहरू कस्ता छन्, यो विषयमा चाहिँ तपाईँहरूले कसरी अनुगमन गरिराख्नु भएको छ, मलाई केही छोटकरीमा जानकारी दिनुहोस् न।
मौन अवधिको पालना सबै पक्षबाट भएको छ। खास गरी सञ्चार माध्यमहरूले यसलाई कडाइका साथ पालना गरिदिनु भएको छ र राजनीतिक दलहरूले पनि पालना गर्नुभएको छ। योभन्दा अगाडि भने केही छिटपुट घटनाहरू आचार संहिता विपरीतका भएका पनि हुन्, त्यसको कारबाहीको प्रक्रिया पनि सुरु भएको र कतिपयको समाप्त पनि भएको छ। संक्षेपमा राजनीतिक दलहरूले उच्च नैतिक आचरण देखाउनु भएको छ। सबै सरकारवालाहरू संयमित हुनुहुन्छ र विगतका निर्वाचनहरूभन्दा आचार संहिताको पालनामा ठुलो सुधार आएको छ।
निर्वाचन पूर्वको समय समाप्त भइसकेको छ। यति बेला निर्वाचन मतदानको समय छ, त्यो पनि करिब करिब टर्ने बेला हुन थालिसकेको छ। सबैभन्दा जटिल कार्य भनेर पनि भनिन्छ मतदान पछिको समय, जुन मत गन्ने ठाउँसम्म लैजाने र त्यसपछि मतगणनाको कार्य भनेर भनिन्छ, त्यसलाई चाहिँ तपाईँहरूले कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ?
मतपेटिकाहरू मतदान सम्पन्न भएपछि तोकिएका मतगणना केन्द्रमा ल्याउनको लागि मतदान अधिकृतहरूले नै ल्याउनुहुन्छ र सुरक्षाको पर्याप्त प्रबन्ध यसको लागि मिलाइएको छ। र यसरी मतपेटिकाहरू प्राप्त भएपछि राजनीतिक दलहरूसँगको समन्वयमा मुख्य निर्वाचन अधिकृत वा निर्वाचन अधिकृतले मतगणनाको काम सुरु गर्नुहुन्छ र मतगणनाको कामलाई मर्यादित र व्यवस्थित बनाउन निर्वाचन आयोगले सम्बन्धित मतगणना अधिकृतहरूलाई निर्देशन पनि दिइसकेको छ। मूल रूपमा निर्वाचन आयोगले प्रदान गरेको निर्देशन अथवा गाइडलाइनभित्र रहेर मतगणना कार्य सुचारू रूपले सुरु हुन्छ र सम्पन्न हुन्छ। यसपटक निर्वाचन आयोगले प्रत्यक्षतर्फको नतिजा 4 दिनभित्र र समानुपातिकतर्फको नतिजा 8 दिनभित्र निकाल्ने गरी व्यवस्थापकीय र प्राविधिक तयारी गरेको छ।
त्यसो त अन्त्यमा आम मतदाताहरू जो घरबाट मतदान गर्न निस्किँदै हुनुहुन्छ अथवा मतदान गरिसक्नु भएको छ, उहाँ मतदाताहरूलाई तपाईँ एक जिम्मेवार निकायको व्यक्तित्वको नाताले के भन्न चाहनुहुन्छ?
जसले निर्वाचनमा मतदान गरिसक्नु भएको छ उहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्दछु र राजनीतिक दल लगायत उम्मेदवारहरू र अन्य सरोकारवालाहरूप्रति पनि कृतज्ञता व्यक्त गर्दछु। जो अहिलेसम्म पनि मतदानको लागि जाने तर्खरमा हुनुहुन्छ, 5 बजेभित्र मतदान केन्द्रमा गएर मतदान गरिदिनु हुन पनि म आह्वान गर्दछु र यो ज्यादै महत्त्वपूर्ण अवसर हो। राज्य निर्माणको प्रक्रियामा, सरकार निर्माणको प्रक्रियामा र राज्यसँगको अन्तर्क्रियाको माध्यमको रूपमा मतदानलाई लिइन्छ। त्यसो भएको हुनाले यहाँले आफ्नो अमूल्य मत प्रयोग गर्नुहोस्, मताधिकारको प्रयोग गर्नुहोस् र आफूलाई मन परेको प्रतिनिधि छनौट गर्नुहोस् भन्ने मेरो।
निर्वाचन आयोगको यस महत्त्वपूर्ण दिनमा पनि महत्त्वपूर्ण समय उपलब्ध गराई आम मतदाताहरूलाई सूचना सम्प्रेषण गर्नुभयो, त्यसको निम्ति म तपाईँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
तपाईँलाई पनि धन्यवाद सरोजजी। माउन्टेन टेलिभिजन परिवारले पनि निर्वाचनको निरन्तर अपडेट दिइरहनु भएको छ। आचार संहिताको पालनामा, मौन अवधिको पालनामा र निर्वाचनको समग्र कन्ड्युसिभ इन्भाइरोमेन्ट क्रिएटमा यहाँहरूको पनि योगदान छ। यसका लागि म यहाँलाई र यहाँको टेलिभिजन समूहलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हामी माउन्टेन टेलिभिजनको मिसन इलेक्सन अन्तर्गतको यो विशेष प्रस्तुतिमा छौँ। यतिन्जेल हामी निर्वाचन आयोगका प्रवक्ता नवराज ढकालसँगको यो विशेष छलफल गऱ्यौँ। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।